नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउने तयारी सरकारले गरेको छ। बक्यौता रकम नतिरेको भन्दै प्राधिकरणले यसअघि उद्योगहरूको लाइन काटेको थियो। उक्त विषयलाई लिएर घिसिङ र प्रधानमन्त्री केपी शर्मा ओलीबीच विवाद समेत बढेको थियो। विक्रम सम्वत 2075 सालदेखि ट्रङ्क तथा डेडिकेटेड लाइन विवाद समाधान नगरी झन त्यसलाई बल्झाउँदै पटक पटक उद्योगमा बिजुली कटौती गर्ने घिसिङको कदमबाट प्रधानमन्त्री ओली निकै असन्तुष्ट देखिएका थिए। प्रधानमन्त्री ओली विवादित रकम तिर्नु नपर्ने भन्दै व्यापारीका पक्षमा उभिएका थिए भने निर्देशक घिसिङ भने जसरी पनि बक्यौता रकम उठाउने पक्षमा थिए। बिहिबार बस्ने मन्त्री परिषदको बैठक नबसेपछि घिसिङलाई पदबाट हटाउने सरकारको तयारी भने रोकिएको थियो। अर्कोतर्फ कुलमानलाई हटाउने सरकारको तयारीलाई प्राधिकरण र उद्योग बीचको बक्यौता बीचको विवाद सामसुम पार्ने विश्लेषण समेत हुन थालेको छ। त्यसो त प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्कासँग घिसिङको मनमुटाव चलिरहेको छ। स्वयं ऊर्जा मन्त्री दीपक खड्का नेपाल विद्युत प्राधिकरणमा कब्जा जमाएर बसेका छन्। बाहिर बसेर सबैले हेर्दा ऊर्जा मन्त्रालय भर्सेस प्राधिकरणको टकराव देखिनु राम्रो नभएको भन्दै प्राधिकरणका पूर्व कार्यकारी निर्देशक डाक्टर मुकेश काफ्लेले एक व्यक्ति विशेष भन्दा पनि समग्र प्राधिकरणलाई सुधारका लागि हस्तक्षेप गर्नु जायज भएको बताएका छन्।
प्राधिकरणको नेतृत्वले यसरी मन्त्रालयसँग काइन्ड अफ यो चाहिँ बिट्रेयलको अवस्था सिर्जना गरेर यसलाई चाहिँ मिडिया ट्रायलको रूपमा लाने कुरा चाहिँ it's not good. यो होइन। यसमा मन्त्रीज्यूले एउटा आफ्नो तर्फबाट सकारात्मक हस्तक्षेपहरू गर्नुपर्छ। यो सरकारको कुरा हो, यो राज्यको कुरा हो, यहाँ व्यक्ति विशेषको कुरा पनि होइन।
बक्यौता विवादको विषयमा अध्ययन गर्न गठित लाल आयोगले आफ्नो प्रतिवेदनमा प्राधिकरणले प्रमाण नदिई बिल जारी गरेको प्रश्न उल्लेख गरेको छ। सरकारले टाइम अफ the day TOD मिटरका आधारमा विद्युत महसुल गणना र निर्धारण गरी बक्यौता उठाउन निर्देशन दिए पनि प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले पुरानै बिल पठाउँदै विद्युत महसुल तिर्न उद्योगहरूमा ताकेता गरेका थिए। यता ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले उद्योगको लाइन काट्ने कुरा समस्याको समाधान नभएको बताएका छन्।
र त्यो सरकारको आन्तरिक कुरा भएका कारणले लाइन काट्ने समस्याको समाधान होइन। यदि महसुल उठाउनु पर्ने कुरा हो भने उठाउनका लागि सरकारले जुनसुकै बाटो अपनाएर पनि उठाउन सक्छ।
2073 सालमा लोडसेडिङ अन्त्य गरेर जनताको मनमा बस्न सफल घिसिङ त्यसयता प्रसारण लाइन र वितरण लाइन निर्माण, जलाशययुक्त परियोजना निर्माण लगायतका काममा असफल भएका छन्। विगत 7 वर्षदेखि प्राधिकरणको नेतृत्वमा रहेका घिसिङमाथि आन्तरिक व्यवस्थापन फितलो भएको आरोप समेत लाग्दै आएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।